nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज 2066 साल श्रावण 24 गते शनिबार, भाद्र कृष्ण तृतीया तिथि तदनुसार अगस्त 8 तारिक 2009 का दिन काठमाडौँबाट प्रकाशित भएका दैनिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाएका छन्। भारतसँग गोप्य सम्झौता छैन प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो आसन्न भारत भ्रमणमा कुनै पनि नयाँ सम्झौता वा सहमति नहुने स्पष्ट गर्नुभएको छ। आगामी भदौ 2 गतेदेखि हुने भारत भ्रमण र एजेन्डाहरूका विषयमा छलफल गर्न शुक्रबार व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समितिको शुक्रबारको बैठकमा बोल्दै उहाँले सो कुरा स्पष्ट गर्नुभएको हो। प्रधानमन्त्री नेपालले यो नितान्त सद्भावना भ्रमण हुने जानकारी गराउँदै भ्रमणको उद्देश्य कुनै सम्झौता वा सहमति गर्नु नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हठात छलेर ढाँटेर दलहरूसँग सहमति नै नगरी केही पनि गरिने छैन भनी गोरखापत्र दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा फोनको भरमा उड्छन् विमान, उपचार गर्न नआउनेको मृत्यु, शेरचन पक्राउ, प्रचण्ड आज लन्डन जानुहुने, कटवाल आजदेखि बिदामा र सदन पुनः अवरुद्ध शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। माओवादी संघर्षमा शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिकले मुख्य समाचार बनाई प्रकाशित गरेको छ, जसमा लेखेको छ, प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी पूर्व घोषित कार्यक्रम अनुसार संघर्षमा उत्रिएको छ। संघर्षको पहिलो दिन माओवादीका सभासदले शुक्रबार व्यवस्थापिका संसदको बैठक चल्न दिएनन्। गत असार 22 गते सरकारसँग भएको 4 बुँदे सहमति बिहिबारसम्म कार्यान्वयन नगरिए शुक्रबारदेखि संघर्षमा उत्रने अल्टिमेटम माओवादीले यही साउन 18 गते दिएको थियो। माओवादीले संसद बैठक अवरोध गर्ने, राष्ट्रपति र प्रधानमन्त्रीका कार्यक्रम बहिष्कार गर्ने, देशव्यापी रूपमा कालो झण्डा र विरोध जुलुस प्रदर्शन गर्ने लगायतका कार्यक्रम तय गरेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रिय सहमतिको विकल्प छैन झलनाथ, अकस्मात मन्त्री छिरेपछि सिडिओ अक्कन बक्क, वैदेशिक सहयोग जुटाउन सरकार असफल र भोटाहिटी कार दुर्घटना अनुसन्धान गर्न 7 दिन म्याद थप शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले प्रमुखताका साथ छापेको छ। नयाँ पत्रिकाको शनिबार अङ्क झन नयाँले को हुन् यी शीर्षकमा आफूलाई हत्याकाण्डको प्रमुख योजनाकार दावी गर्ने तुलप्रसाद शेरचनको नारीबेलीलाई प्रमुख समाचार बनाएको छ भने अन्य समाचारहरूमा तनाव झन तनाव, तनाव छल्न कसले के गर्छन्, जालीको जेल यात्रा, यस्तो थियो टिबडेवालाको एलसी प्रकरण र श्रीमानको लमी शीर्षकका समाचारहरू झन नयाँ पत्रिकाले प्रकाशित गरेको छ। नयाँ सेनापतिको नयाँ इतिहास शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाली सेनामा नयाँ इतिहास कोर्दैछन् उनी। झन्डै 250 वर्षको सैनिक इतिहासमा शाह, राणा र छेत्री बाहेक पहिलो प्रधान सेनापति बन्दैछन् छत्रमान सिंह गुरुङ। प्रधान सेनापति प्रकरणसँगै विवादमा आएको सेनालाई हाँक्ने दायित्व आदिवासी जनजातिबाट पहिलो सेनापति बनेका गुरुङको काँधमा आएको छ। तनहुँ पुलिमराङमा जन्मिएका गुरुङले सोमबारदेखि कायम मुकायम सेनापति पद सम्हाल्नेछन्। सेनापति रुक्माङ्गद कटवाल अवकाश अघिको अनिवार्य एक महिने बिदामा साउन 26 गतेबाट बस्दैछन्। रक्षा मन्त्रालयले रथी गुरुङलाई कायम मुकायम नियुक्तिका लागि पत्र पठाएपछि उनी सेनापति हुने पक्का भएको हो। प्रधान सेनापतिमा भने भदौ 24 गते नियुक्त हुनेछन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अब के खाने, लगातारको खडेरीले बाली लगाउन नपाएपछि मध्य तथा सुदूरपश्चिमका जिल्लाहरूमा खाद्य सङ्कट देखिएको छ। 38 जिल्लामा अपुग र जाजरकोटमा जे देखे स्वास्थ्य शिविरभित्रका व्यथा शीर्षकको समाचारलाई पनि महत्व दिएर कान्तिपुरले प्रकाशित गरेको छ। खेलभित्रको खेल शीर्षकमा नागरिक शनिबार लेख्छ, अखिल नेपाल फुटबल संघ एन्फाका वर्तमान अध्यक्ष गणेश थापाद्वारा गठित निर्वाचन समितिले शुक्रबार पूर्व अध्यक्ष गीता राणाको मनोनयन दर्ता गर्न अस्वीकार गरेपछि नेपाली फुटबलमा एकपल्ट फेरि तरङ्ग सिर्जना भएको छ। यो निर्णयसँगै भदौ 22 गतेको एन्फा निर्वाचनमा अध्यक्ष पदका एकमात्र प्रत्याशी गणेश थापा निर्विरोध हुने पक्का भएको छ भनी नागरिक दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा अबको लक्ष्य वेस्टमिन्स्टर र ऊर्जा र सिंचाईमा नेतृत्वको हानथाप शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। शनिबार प्रकाशित नेपाल समाचार पत्रले तुलप्रसाद शेरचन पक्राउ, प्रधान सेनापति बिदामा, विमान चढ्न नपाउँदा झगडा, प्रधानमन्त्रीले राष्ट्रपतिको विरोध गरे सरकारमा जान सकिन्छ प्रचण्ड र संसद अनिश्चितकालीन अवरुद्ध शीर्षकका समाचारहरू नेपाल समाचार पत्रले छापेको छ। शनिबार काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.